Hello and namaste. Welcome to the another episode of Talk About. Today's topic, it's a very important person, not just for me, not just for you, it's for the whole world. And sadly, she just passed away on 8th of September 2022. Recently, it's happened recently, है, ताजै छ। The Queen Elizabeth II, होइन, जुन चाहिँ यहाँ युकेको चाहिँ रानी हुनुहुन्थ्यो, होइन। अनि उहाँको service is the longest service in the British monarch history हुन्छ नि, 70 इयर्स, होइन, which is long period के, होइन, एकदम लामो कार्यकाल, होइन, टाइम हो नि त 70 इयर्स भनेको। अनि उहाँ चाहिँ 25 वर्षको उमेर हुँदाखेरि चाहिँ यो जस के भन्छ राजगद्दी, होइन, नेपालमा राजगद्दी भन्छ, यहाँ अब रानीगद्दी हो। जस यो रानीगद्दी चाहिँ राजगद्दी चाहिँ सम्हाल्नुभयो 25 वर्षको उमेरमा, होइन। अनि उहाँ चाहिँ अब स्कुल त्यस्तो नगइकन घरमै हुन्छ नि एउटा एजुकेसन हासिल गर्नुभएको र ड्युरिङ, होइन, सेकेन्ड वर्ल्ड वारमा चाहिँ, होइन, धेरै हेल्प गर्नुभएको भएर नै सायद उहाँलाई चाहिँ, होइन, 14 नेसन्स को चाहिँ एकदम head, I think 14 on 32 नेसन्सको चाहिँ हेड पनि हुनुहुन्छ, होइन, उहाँ। अनि युके चाहिँ अब चारवटा कन्ट्रीले बनेको छ नि त, स्कटल्यान्ड, होइन, इङ्ल्यान्ड, वेल्स अनि नर्दर्न आयरल्यान्ड, होइन। यहाँको पनि रानी हुनुहुन्छ। I think she is a queen of United Kingdom है, जुन चाहिँ मैले भर्खर भने चारवटा देशको, होइन। त्यहाँबाट Canada, Australia, New Zealand, South Africa, Pakistan, Sri Lanka, oh Sri Lanka as well है, हेड अफ कमनवेल्थ हुनुहुँदो रहेछ उहाँ चाहिँ है। राम्रो मान्छे हुनुभएको भएर नि त होला सायद, होइन, यस्तो प्रथम स्थानमा चाहिँ उहाँलाई, होइन, एउटा हेड बनाएर राखियो, होइन। अनि यत्रो लामो सर्भिस गर्नुभयो, होइन, so we got to respect that, होइन। अनि उहाँ जस मेरो पनि रानी हुनुहुन्छ क्या है। कसरी भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ दुईवटा नेसनालिटी भयो क्या, हुन्छ नि। फर्स्ट त नेपाली नै भयो, अनि सेकेन्ड चाहिँ ब्रिटिस भयो नि त। अनि यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ it's a long history के हुन्छ नि, यो एउटा लामो हिस्टोरी छ, होइन। My dad was in Gorkhas, my granddad, he was in Gorkhas हुन्छ नि, जेनेरेसन यसरी पास भयो कि, होइन। गोर्खास ले रानीलाई सर्भ गर्न थालेको चाहिँ, होइन, they have mark 200 years के, that was in 2015. So now calculating that 207 इयर्समा चाहिँ रनिङ हुँदैछ, होइन। So it's a long time, होइन, लङ पिरियड। जस गोर्खाली आर्मीहरूले चाहिँ रानीलाई सर्भ गरेको, ब्रिटिस गोर्खाली, होइन। इस्ट इन्डिया कम्पनी के के थियो नि त पहिला, सुगौली ट्रिटी त्यो भएपछि चाहिँ, होइन, अहिले पनि भन्छु, होइन, सुगौली ट्रिटी भएपछि चाहिँ मगर, गुरुङ, राई, लिम्बू यो चारवटा जात चाहिँ मेन जात हो कि। यसरी हामी चाहिँ के भन्छ, म त नभनौँ भन, तर म चाहिँ जेनेरेसन हो नि त, रनिङ जेनेरेसन हो। त्यही भएर हामी चाहिँ यहाँ अहिले यो सिचुएसनमा आइपुगेको छु नि त, होइन। एउटा गभर्मेन्ट टु गभर्मेन्ट साइन भएर नै हामी अहिले यो उसमा आएको, होइन। इन्डाइरेक्टली तरिकाले तपाईँहरूलाई भन्ने हो भनेपछि चाहिँ एउटा हामी सोल्ड हो कि, सोल्ड के भन्छ, सोल हुन्छ नि। तर पोजिटिभ वेले हेर्ने हो भनेपछि चाहिँ गोर्खालीहरूले गरेको कामहरू होइन is massive के हुन्छ नि, ड्युरिङ अब वर्ल्ड वार होइन, अनि त्यहाँबाट यो अफगानिस्तान इराक हुन्छ नि, सेक्युरिटी मेन्टेन यति हुन्छ नि गरेको छ। अनि सायद हाम्रो जात चाहिँ एकदम लोयल पनि हो कि है, यो चाहिँ छाती ठोकेर भन्न सक्छु कि होइन। त्यही भएर नै यति लामो के भन्छ टाइम पिरियड होइन क्विनलाई सर्भ गरेको मार्क गरिसक्यो नि त। अनि त्यसरी नै हामी होइन जेनेरेसन जेनेरेसन गरेर हामी आएको। अनि मेरो चाहिँ राइट छैन कि म हुन्छ नि म गोर्खाली हो भन्ने कि, I am son of Gorkhas होइन, तर म चाहिँ गोर्खा छैन कि। किन भन्छु भने होइन, जो नेपालबाट सिलेक्ट भएर 6 मन्थ्स को ट्रेनिङ गर्छ, अनि पहिला त 9 मन्थ्स थियो कि के हो होइन, I don't know होइन, तर 6 महिना टु 9 महिनाको ट्रेनिङ गरेर 15 वर्ष 22 वर्ष उहाँहरूको सर्भिस गरेर हुन्छ नि उहाँहरूलाई गोर्खा भन्नु मिल्छ क्या। सो होइन, किनभने अहिले यसो हेऱ्यो भने होइन सोसियल मिडियाहरूतिर गोर्खे त्यहाँ दिइराखेको हुन्छ नि त होइन। इन्डियामा अब सिक्किम साइडतिर बस्नेहरू तपाईँ हामीहरू चाहिँ गोर्खे होइन क्या हुन्छ नि, तपाईँहरूको बाबा बाजेहरू हुनु होला होइन, तर एज अ होइन एउटा त्यो सर्भिस तपाईँले दिनुभएको छैन नि त होइन। त्यो ट्रेनिङहरू हार्स के भन्छ हार्स ट्रेनिङहरू गरेर होइन एउटा देशलाई सर्भ गरेर बल्ल गोर्खे भन्नु मिल्छ क्या है। यो पनि बुझिराख्नुपर्छ हामी सबैले है, सबैको अधिकार हुँदैन है, नेपाली हो भन्दैमा हामी सबै गोर्खे होइन है, यो चाहिँ यति क्लियर गर्नुहोस् होइन माइन्डमा। अनि त्यही हो, त्यसरी नै हामी यो देशमा आइपुग्यो। त्यही भएर नै हुन्छ नि I have got two nationality के हुन्छ नि, फर्स्टमा नेपाली अनि सेकेन्डमा British. So she is also my queen होइन। अब हाम्रो नेपालको त राजा रानीलाई त अब मारेरै सिद्धाए होइन, एउटा होल फ्यामिली नष्ट गर्नु भनेको साधारण मान्छेको त होइन फ्यामिली नष्ट गर्दाखेरि कस्तो हुन्छ विचार गर्नुहोस् होइन। यत्तिका हुन्छ नि वर्ष बित्यो होइन, आखिर के पायो होइन, नेपालले के पाएको छ कि तपाईँहरू आफै विचार गर्नुहोस् के। त्यत्रो राजाको एगेन्स्टमा भड्कायो हुन्छ नि, शालिगहरू तोड्यो, सिभिल वार्स गरायो, तपाईँ हामी जस्तोहरू साधारण मान्छेहरूको ज्यान गयो। Have you got any changes हुन्छ नि? म्यासिभ वेले भनेको अलिअलि चेन्जेस त छ होला होइन, अलिअलि चेन्जेस भयो होला, तर have you got that massive changes होइन? जुन चाहिँ हाम्रो जो भडुवाहरू थियो नि तिनीहरूले भनेको चाहिँ के पुरा भइरहेछ, भएको छैन नि त होइन। सो जहाँसम्म लाग्छ होइन, राजा रानी भनेको चाहिँ देशको एउटा यस्तो महत्त्वपूर्ण अङ्ग हो होइन। कसैले पनि हुन्छ नि राजा रानीले चाहिँ आफ्नो देशप्रति चाहिँ घात गर्दैन कि, उसलाई चाहिँ हुन्छ नि आफ्नो देशको माटोको जनताको ल ठिकै छ, जनतालाई साइडमा राख्यो, तर आफ्नो माटोको त माया गर्छ नि होइन। So you got to think that on your mind होइन। सो रेस्पेक्ट होइन हाम्रो देशको राजा रानी होइन, युकेको राजा रानी होइन, रेस्पेक्ट गर्नुपर्छ। सबै राजा रानीहरू होइन आफूको देशको लागि राम्रो होला, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मैले किन यो कुरा गर्दैछु भने जेनेरेसन्स एन्ड जेनेरेसन्स पास भएर चाहिँ म यो देशमा आएर बसेको छु नि त। सो त्यही भएर होइन उहाँको निधनको होइन यो कुरा होइन मैले निकालेको हो। अनि हामीले चाहिँ अब यो पब्लिक होलिडे होइन उहाँको फ्युनरल अब यही 19 सेप्टेम्बर अब कमिङ मन्डे हुँदैछ होइन। सो अल सप्स, स्कुल्स हुन्छ नि, अब कम्पनीज होइन यो चाहिँ सटडाउन हुन्छ फर वान डे होइन उहाँको फ्युनरलको लागि, which is good thing, must happen होइन, to give a tribute and respect हुन्छ नि एउटा रानीको लागि, होइन। सो त्यही हो गाइज, होइन, आजको कुरा चाहिँ, होइन, राजा रानी किन महत्त्व छ विचार गर्नुहोस्, होइन, अनि कमेन्ट गर्नुहोस् है त। ल, thank you.